ल रिसेन्टली अगाडिको भिडियोमा हामी यहाँ टेन्ट बनाएर बसेका थियौँ, टेन्ट लगाएर। अब चाहिँ हामी यहाँदेखि चेकआउट भएर जानुपर्छ। अनि यहाँदेखि माथि जान सकिएन, अनि अब तलै फर्किनुपर्छ। हामीसँग खानालाई पनि एकदमै कम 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 सामानहरू छ, अनि त्यही भएर 2 रात बसेर चाहिँ हामीले सकेसम्म अरुण खोला पुग्ने प्रयास गर्नुपर्छ। निस्किनै गाह्रो पर्छ जस्तो लागिरहेछ हामीलाई चाहिँ। अनि त्यही भएर अब आज तल तल जाने हो, तर फाँसी जालहरू लाउन चाहिँ छोड्नु हुँदैन। माछा पनि भने जस्तो परेकै छैन, जुन एक्सपेक्टेसन लिएर आएको थियौँ त्यो भएको छैन। अनि त्यही भएर चाहिँ हामी अलिकति दुखी पनि छौँ, तर एकदमै इन्जोय भइरहेछ, किनकि यस्तो डेन्जर डेन्जर ठाउँहरूमा हिँडिरहेको छौँ। योहरू सबै डिस्ट्रोय गर्छौँ, प्याकिङ गर्छौँ अनि जान्छौँ। अहिले चाहिँ हाम्रो टेन्ट पनि डिस्ट्रोय गरिसक्यौँ, फुटाइसक्यौँ, सबै भत्काइसक्यौँ। एन्ड यो ठाउँलाई thank you so much. अनि यतिकोमा यतिको बनाएर बसेको थिएँ हिजो, होइन कि अब जानलाई रेडी है।
रेडी।
यति ठुलो हाम्रो टेन्ट, हाम्रो घर यति सानो भयो अब।
सानो भयो, काखमै बोक्ने भयो।
ओके, अब चाहिँ हामी बाटो लाग्छौँ है। अब तल तल जानुपर्छ अरुण खोला। अब भोलि नभए पर्सि जसरी भए पनि पुग्नुपर्छ, नभए त हामी त मरिगयौँ नि हौ भोकैले। जति सक्छ भोलि नै पुग्ने प्रयास गर्छौँ, सकेन भने पर्सि। अनि तर पनि त्यहाँ तलदेखि त फाँसी जाल लाउँदै जाने हो, हामी कहाँ सुध्रिनेवाला छौँ त अनि, होइन? अनि हिजो लगाइराखेको जालहरू पनि आज निकाल्दै जानुपर्छ अलिक तल्लो स्टेपदेखि।
माछा झिक्दै निकाल्दै जानुपर्छ।
माछा निकाल्दै निकाल्दै जाने हो। So let's go.
परेको होला सायद। यहाँ माथिपट्टि खासै थिएन होइन, तलपट्टि परेको होला जस्तो लागेर।
माछा छन् होला। भोलि भरे बेलुकीलाई सब्जी पुग्छ होला भन्ने आश छ, तर खाना पो छैन त हाम्रो चामल, त्यही भएर अलिकति दुःख छ, तर पनि एडजस्ट गरेर खान्छौँ। अब जाँदा जाँदै माछाहरू निकाल्दै जानुपर्छ है। अनि हामी यहाँदेखि माथिल्लो तालमा थियौँ, माथिदेखि तल आइसक्यौँ। यो साइडदेखि पार भएर यहाँदेखि माथि चढेको जङ्गलमाथि, यो जङ्गलमाथि चढेर यहाँदेखि फेरि घुमेर यहाँ तल खोलामा जानुपर्छ। बाटो अप्ठ्यारो छ, खोला जङ्गल खोला जङ्गल गर्दै हिँड्नुपर्छ, तार्नुपर्छ जबरजस्ती। यहाँदेखि यो जङ्गलमा छिरेर उतादेखि तल घुमेर जानुपर्छ है, नभए अप्सनै थिएन। उफ, अप्सन नभएको ठाउँमा पनि अप्सन बनाउँदै अप्सन खोज्दै जानुपर्छ क्या, यो हो एडभेन्चर भनेको। अनि या यस्तो बबाल भन्दा पनि के बबाल भन्नु, ओइ बिस्तारै है, लड्यो भने फेरि बल्डाङ बुल्डुङ गयो भने तल। यहाँसम्मकोहरू अघि नै निकालेको थियौँ, अनि यहाँदेखि तलकोहरू बाँकी थियो। यहाँ एउटा ठुलो माछा रहेछ भनिदिन्छ, कत्रो रहेछ, ठिकैको साइज हो साइज, वाह। अनि यहाँदेखि तल अब बाँकी नै छ त्यहाँ फाँसी जालहरू निकाल्नु। अनि 10-12वटा होला, धेरै चाहिँ छैन। यहाँ पनि एउटा छ, त्यो पनि निकाल्छौँ, यहाँको पनि निकाल्छौँ, अनि फेरि फाँसी जालहरू बनाउँदै पनि जानुपर्छ। अहिले चाहिँ हामी आइपुगेका छौँ। यहाँ चाहिँ अस्ति हामी सेकेन्ड रात चाहिँ यहाँ बिताएको थियौँ। यहाँनिर हाम्रो सेल्टर अस्तिकै हो। अनि यहाँ सामानहरू राखेको थियौँ। जोर हिजो जाँदाखेरि हामीले यहाँ लुगा धोएर छोडेका थियौँ, यहाँ लुगाहरू छोडेका थियौँ। एन्ड तिनीहरू अब लिएर जानुपर्छ है। यार सुकेकै त रहेन, यहाँ घामै 2 घन्टा जति मात्र आउँछ क्या, यी आए पनि यस्तो छ मौसम, अनि त्यही भएर सुक्नै पाएन छ। होइन क्या, अब चाहिँ यो लुगाहरू उठाएर जान्छौँ, यिनीहरू सुकेको रहेनछ। अब भोलि त झन् घामै नआउने साइडमा हुन्छ होला। अनि खै योहरू अब अन्तिममा जाने दिनसम्ममा कतिको सुक्छ हेरौँ। याहु, यो एउटा, यो एउटा मेरो, अनि त्यो चाहिँ उहाँको दाजुको। तर अब यस्तै चिसो हान्ने भए पनि बोकेर लानुपर्छ है।
अस्ति मलाई झन्डैले बगाएको ठाउँ आज चाहिँ म इजिली नै आएँ। अलि माथि माथिदेखि आउनु है, च्यापा त्यहाँ चेप चेप जस्तो टेक्नु। अस्ति म यहाँ अलि तलदेखि परेको थिएँ, यहाँसम्म बगेर लगेको थियो, फेरि म जबरजस्ती आइहालेँ। बिस्तारै बिस्तारै लास्टै बाहाब चाहिँ कडा छ है। साला हिउँदोमा पनि यत्रो बाहाब यार, झुन्डिनै दिनुपर्छ क्या हो। यसमा झुन्डिनु, यसमा ल होस् होस् होस्, दुइटै दुइटा चप्पल दान।
ए चप्पल चप्पल पछि पनि फेरि चिप्लियो नि त खुट्टा,
ए ऊ त्यहाँ तल गयो, तलदेखि जाँदैछ। होस् भरे तलतिर भेट्यो भने टिपमलाई,
खाली खुट्टा हिँड्नु।
अनि खाली खुट्टै त पऱ्यो नि अब
चप्पलभित्र चिप्लियो क्या।
मेरो झन्डैले। होस् अब ए मान्छे बाँच्यो हो अनि त्यस्तो चप्पलको के माया गर्नु। खै एउटा चाहिँ त्यहाँदेखि जाँदै थियो देखेँ, अर्को गयो होला नि, के रोकिन्थ्यो र। त्यस्तो साथतिर आयो कि चप्पल गयो।
ठिक छ, यसरी ए चप्पल अर्को यसो अर्कोमा हुत्तिँदाखेरि अर्कोले फ्ल्याट्टै गयो क्या, अर्कोको लागि आयो कसरी निकाल्ने भनेर हुत्तिनु।
ए मिल्दै मिलेन क्या, फेरि मेरो हातमा फोन नभएको भए त हुन्थ्यो होला। होस् अब तलतिर जुगाड गरेर जानुपर्छ। अब चप्पल बगी गयो, जे भयो भयो, मान्छे बाँचियो। अब अलिक तल गयो,
जुत्ता छ कि छैन यार, जुत्ता पनि तल छोडेको थिएँ।
जुत्ता हराएको थियो भने त झन् बिजोग।
त्यही त
ओके अब तलतिर हेर्दै जानुपर्छ, अनि चप्पलै पनि भेटिन सक्छ। नै कस्तो
यो फोन पक्रिरहेको थिएँ क्या, यहाँ फोन छ होइन, यो यसले गर्दा नि गाह्रो भएको क्या।
धेरै सामानहरू हातमा पऱ्यो नि त, त्यही भएर।
यो नि खिच्नुभयो हुन्छ होला यार
सो अब चाहिँ जान्छौँ है, जोगिँदै जोगिँदै, लास्टै डेन्जर छ। अहिले चाहिँ यहाँ माथिदेखि काटिएर काटिएर हामी यस्तो डेन्जर डेन्जर ठाउँहरूदेखि पार भएर आइपुगेका छौँ। यहाँ जहाँ चाहिँ यहाँ पोहोरको साल बसेको रहेछ मान्छेहरू, सानो मान्छे बस्ने स्पोट रहेछ। यहीँ बसौँ अब भेटलाडा।
भन्ने प्लान गऱ्यौँ है। यहाँदेखि पानी चाहिँ हल्का आउला कि जस्तो छ
ए त यहाँ माथिदेखि चिसो आइरहेको रहेछ, तर पनि अब त्यतिको लागि सहेरै बस्नु पर्यो। यतिमा हामी सुतिहाल्छौँ अनि यता आगो बालिहाल्छौँ। यति धेरै जाडो, फेरि माथिदेखि फाँसी जालहरू लाउँदै लाउँदै यो आकाश हेर्दा पनि डुम्मै डुम्मै, खासै घाम लागेको छैन होला सायद। अनि यहाँ तल त झन् घामै आइपुग्दैन, अनि लास्टै जाडो भइरहेछ। एन्ड ओके अब चाहिँ यहाँ हामी बस्नलाई यताउति छटाङ छुटुङ मिलाउँछौँ, अनि त्यसपछि फेरि थोरै बाँकी फाँसी जालहरू लगाइराख्छौँ। अघि पनि फाँसी जालहरू लाउँदै लाउँदै माथिदेखि आएको है। योदेखि ऊ त्यो पारी साइडदेखि अस्ति गएको थियौँ, अनि फेरि आज चाहिँ यतादेखि आएर हेर्दाखेरि ठ्याक्क यस्तो बस्ने खालको ठाउँ रहेछ। अनि यो चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरा हो। अब आज यहीँ बस्छौँ, अनि भोलि सायद अरुण खोला पुग्न सकेला नसकेला भोलि नै थाहा हुन्छ। ओके अब चाहिँ यहीँ बसौँ, यतै बस्ने के के मिलाउनुपर्छ मिलाउँ है। हाम्रो यो ओछ्यान बनाइसक्यौँ भने यो ढुङ्गाहरूले पनि यता बारिदिएको, किनकि भरे पुल्टुङ पुल्टुङ पल्टेर जाला जस्तो थियो यो ठाउँ चाहिँ, अलिक भिरालो टाइपको। होइन हामी चाहिँ यहाँ ओ तातो पानी तताएको, अनि त्यो तातो पानी यो सातु अनि कता कुरुम कुरुम चिउरा तिनीहरू खानेवाला छौँ खाजा। भोक पनि लाग्यो, कति धेरै जाडो नि यहाँ, ओभरै जाडो छ। अनि त्यही भएर अब यो तातो पानी सानी यिनीहरू नै खाजा खानुपर्छ, अनि जिउ तताउनुपर्छ यिनीहरू पिएर। यो त्यति नजिकै खोला, अनि यतिमा आज बस्ने हामी। यहाँ आगो पनि अरू ठाउँ जस्तो भने जस्तो बालेकै छैन। अच्छा त्यही त।
सकिरहेको छैन यार, बालिरहेको छैन।
अहिलेसम्म चाहिँ हामी फाँसी जालहरू लगाउँदैछौँ, भर्खर लगाइसकेर अब चाहिँ हामी माथि क्याम्पमा फर्किन लागेको। अनि त्यतिखेर यहाँदेखि दाउरा बोक्दै हुनुहुन्छ, टाढै पो छ यहाँदेखि त भन्छु सुन्नै हुन्न, तर खासै अप्ठ्यारो भन्दा पनि त्यहाँ माथि त्यो खोल्टो खिल्ती छ त त्यहाँ माथि।
त्यति अप्ठ्यारो छैन नि।
अब चाहिँ हामी जान्छौँ, दाउराहरू अलिअलि चाहिँ ल्याइजाउँ भनेको, फेरि यहाँदेखि अलिक टाढै हुन्छ भनेको, फेरि बोकिहाल्नु भयो। ओके ओके, भोलि माछा पर्छ पर्दैन हेरौँ, पर्यो भने पर्यो, परेन भने परेन, अब के गर्नु त।
केही छैन।
तर पनि ठाउँहरू बबाल ठाउँमा हामी क्याम्पिङ चाहिँ हुँदैछ है। आज चाहिँ खाना पकाउने भनेर अघि धेरै नै चामल एकचोटि चाहिँ गरेका थियौँ, अनि फेरि लास्ट टाइम चामल घटाएको किनकि भोलि बिहान पुग्ने गरी राखेर। यहाँ 3वटा माछा थियो आज दिउँसो निकालेर ल्याएकोहरू, अनि त्यो 3वटा माछा अनि थोरै चामल अनि त्यति गरेर चाहिँ हामी खिचडी खानेवाला छौँ है। अनि यहाँ चाहिँ प्याज पाकिसक्यो भन्दा पनि हुन्छ। अब सुरुमा माछा हालिदिउँ है, सुरुमा माछा हाल्छौँ अनि त्यहाँदेखि चामल हाल्छौँ, अनि फेरि भुटभाट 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 गरेर दामी खिचडी बनाएर खानेवाला छौँ है। अहिले चाहिँ हाम्रो खिचडी पाकिसकेर पनि यहाँ पस्किसक्यौँ, अब चाहिँ खाने हो खिचडी। आजको खिचडी कस्तो भयो, यहाँ एउटा चम्चा पनि बनाइराखेको छु यार मैले त। आजको खिचडी यस्तो बबाल, यो चाहिँ फिस बिरयानी भन्ने खालकै हो, तर पनि के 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 हालेर माछा साछा गरेर बबाल भएको होला है।
थुक निलिरहेको छु यार यहाँ।
भोक लाग्यो?
हल्का लागिरहेको छ अब चिसो ठाउँमा है, भोक त लागि नै हाल्छ नि, खानुपर्छ अब त्यही त।
यो चिसोले गर्दा कति छिटो भोक लाग्दो रहेछ क्या। अनि अघि नै खाजा पनि खाएको, अनि अब
अब हान्ने हो, खाने हो।
खिचडी खाने हो, अब खाना स्टार्ट गरिहाल्छौँ है। हाम्रो खिचडी ट्राई गरौँ कस्तो छ। आम्मा दामी भयो यार, दामी हुँदो रहेछ। यस्तो खालको हुन्छ भनेर सोचेको थिएन, तर सोचेको भन्दा बबाल टेस्ट आयो। माछाको गन्ध अनि खोइ के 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 हो यो भन्नै आएन। अहिले चाहिँ हामीले खाना खाइसकेर पनि यहाँ ओछ्यान पनि लगाइसक्यौँ, ओछ्यान पनि बनाइसक्यौँ।
अब सुत्नु पर्ने हुन्छ।
अनि अब चाहिँ ढल्किनुपर्छ।
आगो सल्काउनु
यहाँ आगो अलिअलि सल्काइराखौँ अनि त्यहाँदेखि सुतौँ भनेको। अनि यहाँ यत्रो यत्रो ठुट्टा एउटा बोकेर ल्याएको, यो टुक्राउनु पनि नसकिँदो रहेछ। अनि यहाँ आगो बाल्नलाई पनि यहाँ माथि लाउन पनि मिलेन, अनि यसलाई चाहिँ होस दिन्छौँ।
अब पछिल्लोचोटि यत्रो टाढा आउन त नआइएला, तर पनि आइएछ भने यही बाल्नुपर्छ, सुक्दै गरोस्। चिसो चिसो रहेछ, फेरि चुर न चुर रहेछ, काट्दै काट्दैन क्या। अब चाहिँ हामी सुत्ने हो है। आजको हाम्रो ओछ्यान छ यस्तो बबाल ओर्डरको फेदमा छ। अनि यो टेन्ट चाहिँ हामीले जहिले ओछ्याइरहेको हुन्छ। अघिल्लो भिडियोमा एकचोटि मात्रै हामीले चाहिँ यो टेन्टलाई युज गऱ्यौँ, यसलाई ओढ्यौँ, नभए त जहिले ओछ्याएको छौँ ओछ्याएको छौँ ओछ्याएको छौँ है। ओके, अब चाहिँ यहाँ अलिकति आगो बालिराख्ने अनि त्यहाँदेखि ढल्किने हो हामी। अहिले चाहिँ उज्यालो पनि भइसक्यो अनि 7 बजिसक्यो बल्ल त्यो उज्यालो हुँदैछ। अघिदेखि क्यामेरा टेस्ट गर्दा गर्दा हेर आज चाहिँ हाम्रो डे 4 कम्प्लिट हुन लागेको छ अनि डे 5 स्टार्ट भइसक्यो भन्दा पनि हुन्छ। तर आज के भइरहेको छ भने हामीलाई लास्टै प्रब्लम भइरहेको छ। यहाँ आगो पनि बालिरहेको छैन, यहाँ चाहिँ ओछ्यानहरू उठाउँदै हुनुहुन्छ। तर राति त मजाले सुत्यो है, राति मजाले सुत्यो अनि बबाल निन्द्रा लागेको थियो।
हो नि। 0 0 0 पावर ब्याङ्क, अर्को नि 0
पावर ब्याङ्क यो पनि जिरो, सबै पावर ब्याङ्कहरू दुइटै 0 0 भइगयो। अनि मेरो फोन 45% चार्ज छ, तपाईँको कति छ?
ब्याकअप। मेरो 46।
46। त्यस्तो भयो क्या चार्जहरू पनि। अनि लास्टै गाह्रो हुनेवाला छ। अब डे 5 को चाहिँ भिडियो सुट होला जस्तो लागिरहेको छैन। आज जसरी हुन्छ हामी अरुण खोला पुग्ने हो। अनि अरुण पार एउटा गाउँ छ, त्यहाँतिर चार्ज गर्न पाइयो भने गरियो अनि भिडियो बनाइयो, नभए त भिडियो बन्दैन होला जस्तो लागिरहेको छ। के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ। होइन कि अब चाहिँ हामी माछाहरू निकालेर पकाएर खानेछौँ। अलि माथिदेखि तलसम्म लगाइरहेका छौँ फाँसी जालहरू चाहिँ, सो त्योतिर लाग्नुपर्छ। तर सुरुमा खाना पकाइहालौँ है, सुरुमा खाना पकाइराख्छौँ अनि त्यहाँदेखि फाँसी जालहरू निकालेर जान्छौँ, निकालेर ल्याउँछौँ, माछा पकाउँछौँ, खान्छौँ। अनि छिटो छिटो जानुपर्छ अरुण खोला, जसरी पनि पुग्नुपर्छ क्या, नभए हामी खानेकुरा पनि चामल पनि अहिले बिहान पकाउन मात्रै छ। अनि त्यहाँदेखि पिठो त छ, तर बेलुकी खानालाई त पुग्थ्यो होला। तर पनि के गर्नु त, चाचाहरूले साथ देला जस्तो लागेन। अब भोलि चार्ज गर्न पाइयो भने चाहिँ भिडियो बन्छ, नभए त गाह्रै पर्ला अर्को एपिसोड। होइन के, अब हामी खाना पकाउँछौँ अनि फाँसी जाल निकाल्छौँ, माछा पकाउँछौँ, खान्छौँ है।
ल जाल के भयो?
सबै हाम्रो जालहरू चाहिँ यस्तो भइरहेछ आज,
हाम्रो जाल त उता हानेको नि त होइन, केले तानिरहेको थियो
केले चाहिँ तानिन्छ के?
हेलो?
यत्रो सुनसान ठाउँमा मान्छे आउने त कुरै भएन। त्यहाँ तल पनि एउटा थियो, केले चाहिँ यस्तो केले चाहिँ यस्तो भन्दैछौँ कि कछुवा हिँड्छ कि केले हो यो बोकी हिँड्छ तानी हिँड्छ। अनि एउटा माछाको यति छेस्का मात्रै थियो, हामीले वास्तै नगरिकन गरेको क्या।
अस्तिदेखि यस्तै यस्तै भइरहेछ। हाम्रो त जाल कसले निकाल्छ हाम्रो जाल यस्तो ठाउँमा सुनसान एरियामा चाहिँ को आउँछ कि मान्छेले हो भन्ने पनि अस्ति हामी है।
त्यही त केही चाहिँ छ,
अनि एक ठाउँ चाहिँ अस्ति के थियो भने थोरै माछाको पखेटा थियो क्या, यत्रो माछाको पखेटा, ठुलो माछा र सानो माछाको पखेटा चिन्छ नि त।
त्यही त माछाको पखेटा मात्रै थियो क्या, ठुलै माछाको।
अनि होइन केले खाएछ भन्ने भयो होइन।
आज
आज हेर्नु जाल यता तानेको छ उता तानेको, यो जाल त उता हामीले फालेको थियो नि त, यहाँ छ क्या।
त्यही त उतासम्म फालिएको हो नि त, यहाँ आएको छ।
अब कसरी यत्रो ढुङ्गा त बगाउँदैन नि त यस्तो पानीले। अचम्म लाग्छ।
अनि त्यहाँ तल पनि त्यस्तै थियो क्या, बगरमाथि थियो हाम्रो जालै।
बगरमाथि नै थियो।
कि यो कछुवाले बोकी हिँड्यो कि भन्दा पनि होइन होला, केले चाहिँ गरिरहेछ। अनि माछाहरू एउटै परिरहेको छैन। माथि माथि चाहिँ अलिकति त्यो खुल्ला ठाउँ थियो, अनि खुल्लामा चाहिँ जुनेली रात भएर होला भनेर तल आएको, यो खोपमा फेरि यहीँ फर्केको। यहाँ तल त झन् एउटै माछा पनि छैन, माछा त छ होला खोलामा पानीमा त, तर परेको माछाहरू खाइँदो रहेछ क्या।
माछा पर्न नदिने पनि रहेछ होइन। यो भूत प्रेत हो कि के जीव जन्तु जनावर हो कि बुझ्नै सकिरहेको
के छ के चाहिँ छ, त्यसलाई हेर्नु मन लाग्यो क्या, त्यसलाई ढुकेर बस्नुपर्छ क्या रातभरि एक दिन।
ट्राई गर्नु पर्ला।
के छ कस्तो छ त्यो हेर्न मन लाग्यो यार। नभए हाम्रो फाँसी जालहरू उतासम्म लगाएकोहरू यहाँतिर लिएर आएको, त्यहाँ तल पनि बगरमा थियो एउटा, यहाँतिर पहिलाहरू हेर्नु पर्थ्यो क्या साँच्ची। तर यो पानीमा हिँड्छ होला नि,
पानी पानी हिँड्छ कि कसरी
अलि माथितिर बलुवातिर पहिलाहरू हेरौँ न। उफ गाह्रो भयो, एउटै माछा, एउटा यत्रो माछा परेको छ योभन्दा नि सानो।
त्यो पनि हिजो अस्ति पनि माछा परेको जति सबै जिउँदो माछा बिहान परेको माछा थियो क्या, राति परेको अब कुनै त मरिसकेको माछाहरू हुन्छ नि त, त्यस्तो कुनै भेटिएन क्या।
सबै जिउँदोहरू थियो।
बिहानको झप्का जुन जुन चाहिँ उज्यालो टाइममा परेको माछाहरू मात्रै हामीले भेटिरहेको छौँ, नत्र अरू चाहिँ जस्ट केही न केही छ राति परेको माछा खाने रहेछ क्या त्यसले।
त्यसको मतलब केही न केही छ, रातभरि हिँड्छ अनि माछाहरू सबै खेद्छ खान्छ। होस् त्यो अब माथिसम्मको फाँसी जाल चाहिँ उठाउँ। साले माछा त आश लागेन एउटै, कतै भरे एउटा जति दुइटा जति जस सब्जी पुग्यो भने भयो भनेको खै। एउटा अहिलेसम्म निकालेकोहरू सबै खाली छ, फाँसी जालहरू बाहिर बाहिर बगरतिर फालिदिरहेछ। के गर्नु त नि हामी यस्तोतिर पहिला हेर्नु मन छ। यहाँ त ऊ घोरलको पहिला त्यो मृगको है, मृगको। अनि त अरू त यहाँ घोरलको छ, घोरलले त के खान्थ्यो होला र?
पहिला छैन घोरालको रहेछ नि पहिला,
घोरल हिँडेको रहेछ यहाँतिर पुरै। आज रातिकै छ त यो त,
आलो हाल्दैछ त।
त्यही त। उही घोरल चाहिँ हिँडेको छ, घोरलले त पानी मुनि पसेर खाँदैन होला माछा होइन?
यो के को पहिला जस्तो तिनवटा गोरालाई हो।
घोरलै होला त्यो, डबल टेक्यो होला क्या, डबल टेक्छ नि त कुनै बेला।
ए डबल ठिक ठिकै जस्तो।
ओके, यत्रो भिर पहाडाको मुनि छौँ हामी छनु चाहिँ, अनि माछाहरू एउटै परेको छैन, कोही मान्छेहरू आउँदैन खासै, अनि माछा पनि होला भन्ने आशमा आएको छैन। कति निस्किन्छ हेरौँ। यहाँको पनि माछा खाएछ यी, यस्तो चोक्टाहरू थुप्रोको भेटियो, अनि केले चाहिँ माछा खाएछ थाहा छैन, तर सबै ढुट्टो पारिदिएको छ। यो चोक्टाहरू यस्तोहरू छ यस्तो। अहिले चाहिँ हामीले सबै फाँसी जालहरू निकालिसकेर आइसक्यौँ। यति धेरै फाँसी जालहरू छ, लगभग 60वटा। अनि 60वटामा माछाहरू यार केले खाइदियो खाइदियो क्या सबै। योहरू पनि बिहान परेको माछाहरू रहेछ। बिहान राति चाहिँ रातभरि जे जे जति पर्छ तिनीहरू खाइहाल्दो रहेछ। अनि बिहानको झप्को पर्नेहरू चाहिँ यिनीहरू जिउँदै थियो, हल्लिरहेको थियो, अनि त हल्लिनु पनि छोडिगएछ फेरि। यी हल्लिरहेछन् क्या सबै बिहान परेकोहरू मात्रै है। आज त के, आज त होइन, अस्ति सुरु दिनदेखि नै, अस्ति नै एकचोटि उहाँले भन्नुभएको थियो, ए पखेटा केले चाहिँ खाइदिँदो रहेछ, यस्तो पखेटा मात्रै थियो क्या जालमा, केले चाहिँ खाइदिन्छ क्या हो भन्नुभएको थियो। अनि मैले नै इग्नोर गर्दै बसेको, खासै वास्ता गरिनँ।
आज थाहा पाइयो नि त होइन।
आज त राम त्यस्तै खाएको चोइटाइ मात्रै चोइटाइ मात्रै। फाँसी जालहरू आज झन् बगरतिर फालिदिएको थियो, अस्तिदेखि नै एक दुईवटा बगरतिर थियो। अनि होस् अब जे भयो भयो, नेक्स्ट टाइम फेरि अब त्यसलाई रुङ्नलाई मात्रै, त्यसलाई हेर्नलाई मात्रै भए पनि आइन्छ होइन के। आज मेरो फोनको चार्ज पनि कम छ, अब यो भिडियो पुरा हुन पाउँछ पाउँदैन थाहा छैन। अनि आज अरुण खोला पुग्न सक्छौँ सक्दैनौँ त्यो पनि थाहा छैन। यो तर पुग्न त पुग्छौँ होला, भिडियो हुन्छ हुँदैन त्यो चाहिँ ग्यारेन्टी छैन है होइन के। माछाहरू चाहिँ त्यस्तै भइगयो, त्यति धेरै जालमा यति मात्र आउँछ, हामी पकाएर खान्छौँ अनि त्यहाँदेखि जान्छौँ है। याहु अब चाहिँ हामी खाना खानाले रेडी है। ओके अब चाहिँ हामी खाना खाइहाल्छौँ है।
टेस्ट गर्नु पर्यो, टेस्ट।
ओ माछा धेरै त छैन तर मजाले खाइन्छ, यति नै जति पऱ्यो त्यति नै।
मैले यो टेस्ट गरौँ, टेस्ट। दामी, वाह, माछा जे जस्तो भए पनि दामी क्या।
अब छिटो छिटो खाइहाल्नुपर्छ अनि त्यहाँदेखि जानुपर्छ है। जानुपर्छ त होइन, चार्जसँग कम्पिटिसन हुँदैछ, चार्ज छिटो सकिने कि हामीले छिटो खाइसक्ने।
अहिले चाहिँ हाम्रो सबै सामानहरू पनि रेडी पारिसक्यौँ। एउटा चाहिँ मैले बोकिसकेँ यता, याहु यता एउटा बोकिसकेको छु। अब चाहिँ यिनीहरू सबै बोकेर हाम्रो सामानहरू सबै प्याकिङ गऱ्यौँ। अनि यहाँ अन्तिममा धुप पनि बालिराख्यौँ, धुप पनि लगाइराख्यौँ, किनकि अर्कोचोटि आउँदाखेरि जे चित्रे माछा खायो त्यसलाई पनि हेर्नु पाऊँ भनेर बिन्ती बिसायौँ।
धुप पनि बलिराख्यो होइन त।
ओके, अब चाहिँ जानुपर्छ यो सामानहरू बोकेर। र अब चाहिँ हामी जति सक्दो छिटो अरुण खोला पुग्ने हो। अनि त्यहाँदेखि चार्जको जुगाड भयो भने चाहिँ हामी अरुणमै बस्छौँ फेरि, नभए चाहिँ जानुपर्छ गाउँतिरै। गाउँतिर गइन्छ कता गइन्छ थाहा छैन। उहाँ चाहिँ एक खुट्टे हुनुहुन्छ,
म हिजोदेखि एक खुट्टा छु, यहाँ छैन यहाँ।
एउटा चप्पल हिजै बगाएको छ क्या। अनि भने जस्तो माछाहरू पनि आज त झन् तिनवटा मात्रै पऱ्यो है, त्यस्तै भइगयो। अब जति थियो त्यति खायौँ। अनि यो ठाउँलाई thank you so much. अनि यो यस्तो यस्तो राति हेर्दा जुन पनि देखिरहेको थियो यस्तो बबाल ठाउँ। अनि यस्तोको फेदमा यहाँ हाम्रो ओछ्यान थियो, वारिपारी हेर्दाखेरि यस्तो। अनि त्यस्तो ठाउँमा आजको एक रात काट्यो। घाम चाहिँ माथि माथि आउँदो रहेछ, यहाँ तल चाहिँ नआउँदो रहेछ। अब तल तल घाम भेट्छौँ होला सायद। अनि अब चाहिँ हामी जति सक्दो छिटो अरुण खोला पुग्ने हो। अनि त्यहाँदेखि चार्जको जुगाड भयो भने चाहिँ अरुणमै बस्छौँ, नभए चाहिँ हामी फेरि जानुपर्छ। 2-3 घन्टाको यात्रापछि हामी चाहिँ यो खोलादेखि आइपुगिसक्यौँ यहाँपट्टि अरुण साइडमा है। यहाँ चाहिँ अरुण खोला छ, यहाँ चाहिँ यो दुईवटा खोलाको सङ्गम, दोभान भनौँ न, दोभान भन्छ क्या, यस्तो दुईवटा खोला भेटिने ठाउँ, त्यस्तोमा आइपुगिसक्यौँ। एन्ड हाम्रो 5 डेज सर्भाइभल च्यालेन्ज थियो, 5 दिन चाहिँ हामीले कम्प्लिट नगरिकन नै हामी फर्किनु परिगयो, किनकि हाम्रो चार्जहरू सकिसक्यो। यो पनि 2% छ, कतिखेर सुत्छ थाहा छैन, यतै सुट गर्दा गर्दै सकिन पनि सक्छ। एन्ड त्यत्रो टाढा माथि माथिसम्म पुग्यौँ, तर योचोटि माछा चाहिँ मारिनौँ। अघि हामी माछा मार्नुमा त्यस्तो पनौती लाग्ने खालको मान्छेहरू त छैन, अघिल्लो भिडियोहरू पहिलेकोहरूमा हेर्नुभएको थियो होला, कति धेरै माछा मारिन्थ्यो। तर यो साइडमा चाहिँ केले खाइदियो केले खाइदियो त्यो चाहिँ हामीलाई पनि थाहा भएन। त्यसले गर्दा हामीले माछामा चाहिँ लास्टै लस खाइयो। अनि यो झोलाहरू पनि यस्तो चुटी गयो, यो झोला पनि च्याती गयो यार, मेरो 6 महिना पनि भएको थिएन। एन्ड सबै नै धेरै नै योचोटि चाहिँ घाटा गयो जस्तो लाग्यो। हाम्रो दादाको चाहिँ एउटा चप्पल पनि गयो, अनि त्यही भएर अर्को पनि बगाइदिनु भयो। तर पनि जे भयो ठिकै भयो। एन्ड हाम्रो 5 दिनको सर्भाइभल च्यालेन्ज कम्प्लिट गर्न सकेनौँ। अनि हामी चाहिँ जे अरुण साइडमै चार्जको व्यवस्था भयो भने चाहिँ बसौँ भनेको, तर त्यो पनि सम्भव नहुँदो रहेछ, किनकि यहाँ माथिको गाउँ यतिखेर खाली रहेछ। अघिल्लो दिनहरूमा फेरि पनि यस्तै बबाल बबाल भिडियोहरू बनाउँदै जानेछौँ एन्ड नयाँ लोकेसनहरू खोज्दै जानेछौँ, जाने प्रयास गर्नेछौँ। अनि त्योभन्दा सुरुमा चाहिँ हामी अब सुरुमा एकचोटि गाउँतिरै जान्छौँ होला, अनि पछि पछि अरू हेर्दै जान्छौँ, गर्दै जान्छौँ। हाम्रो यो 5 डेज सर्भाइभल च्यालेन्ज चाहिँ 4 डेजमै कम्प्लिट हुँदैछ, 4 डेजमै एन्ड हुँदैछ। त्यसको लागि सो सरी भन्न चाहन्छौँ। एन्ड अब चाहिँ हामी यो च्यालेन्जलाई यहीँ एन्ड गरेर यहाँदेखि अब जान्छौँ है। अनि हाम्रो दाजु हुनुहुन्छ किरण भेन्चर्स, उहाँको च्यानललाई पनि सर्च गरेर यताउति हेरेर सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा छिटो भेट्नुपर्छ अझै बबाल एडभेन्चरको साथमा भन्दै आजलाई बाई।